हेलो हेलो साथीहरू, नमस्कार नमस्कार। यहाँ हेर्नुहोस् त के रहेछ, यहाँ के हेर्नुहोस् त के रहेछ। यो चरामाथि चढेर आउँदैछु है म चाहिँ हजुरहरूसामा, हजुरहरूको अगाडि यही चरासँग चढेर आउँदैछु म होइन। म चाहिँ आज चाहिँ किन भन्दाखेरि होइन, बिहानै चाहिँ होइन, बिहानै उठ्दाखेरि चाहिँ बिहानै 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 अब यही चरीलाई भेट भयो कि मैले चाहिँ। अनि त्यसैले म पनि अनि समातेर ल्याएँ स्वर्गदेखि होइन। स्वर्गकी परी अप्सरा भएपछि यस्तै चरामाथि चढेर हिँड्नुपर्छ, यो कुरा हजुरहरूलाई थाहा होला। हेर्नुहोस् न, यहाँ यिनले मलाई बोकेर लिएर थक्कै लागेर यी स्या स्या गर्दैछु कि हजुरहरू। यिनलाई चाहिँ होइन, अब हेर्नुहोस् त, कतिपयले त हुचिल चरा पनि भन्छ यिनलाई होइन, अनि हुचिल चरा पनि भन्ने गर्छन्। अनि तर माता लक्ष्मीको प्रतिमा पनि भन्नुहुन्छ है सबैजनाले होइन। आज चाहिँ बिहानै चाहिँ मेरो चाहिँ घरमा आयो कि, अनि घरमा आयो अनि म पनि यही माथि चढेर अनि चाहिँ जाने कि माथि स्वर्गलोकमा भोलेनाथलाई भेट्नलाई। हेर्नुहोस् त हजुरहरूले, आहा कति राम्रो। यो भनेको चाहिँ अनि लक्ष्मीको बाण भन्छन् होइन, लक्ष्मीको बाण हजुरहरूलाई थाहा भएको कुरा हो यो। लक्ष्मीको बाण भन्नुहुन्छ नि त मान्छेहरूले होइन, कतिपयले होइन, लक्ष्मी माताको बाण हो भन्नुहुन्छ नि त। यिनलाई चाहिँ यिनी पनि एउटा प्रकृतिको अंश है, प्रकृतिको अंश, तपाईँ हामी जस्तै हो, एउटा प्राण हो। यो प्राणलाई पनि कसैले मार्नु पनि हुन्न, कसैले केही पनि गर्नुहुन्न होइन। यी हेर्नुहोस् त ठुलै छ है, एकदमै झन्डै मेरो जिउ जस्तो रहेछ, ठुलै ढाक्ने खालको छ होइन। उहाँको अनुहार पनि हेर्नुहोस् न, इस एकदमै स्या स्या फ्या फ्या भयो कि। यो माथि चढेर आएको, यो माथि चढेर आयो कि यो परी चाहिँ माथि कैलाशदेखि, अनि त्यसले गर्दा स्या स्या फ्या फ्या भइरहेको छ। हेर्नुहोस् त कत्रो ठुलो, आहा। अनि हजुरहरूले पनि होइन हेर्नुहोस्, एसटिएनलाई हेर्नुहोस्। अनि यो स्वर्गकी परी मातालाई पनि ठ्यास ठ्यास लाइक हान्नुहोस्, के भन्छ यो सब्सक्राइब पनि गरिदिनुहोस् है हजुरहरू। जय शम्भु भोलेनाथ, हर हर महादेव, हर हर महादेव। यो चराको पनि दर्शन गर्नुहोस्। तर होइन हाम्रो नेपालीमा चाहिँ हुचिल चरा भनिन्छ कतिले होइन, हुचिल हुचिल भन्छन्, तर राति चाहिँ हु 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 भनेर कराइन्छन्। तर होइन यिनले चाहिँ अलिकति स्याहार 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 भन्ने हुन्छ। तर हुचिल चराहरू पनि धेरै थरी थरीको हुन्छ है हजुर। अनि यिनी चाहिँ अब लक्ष्मीको बाण भन्छन् होइन, कतिपयले लक्ष्मीको प्रकृति के भन्छ प्रतिमा भन्छन् अब कतिपय व्यक्तिहरूले होइन। यिनी चाहिँ अहिले अलिकति स्या स्या भइरहेछ। बिहानै चाहिँ यहाँनिर चाहिँ अब कसरी आयो भन्नुपर्दाखेरि चाहिँ होइन, झ्यालमा आइदिएछ कागले, सबै कागले स्याउ स्याउ कराएको सुने मैले चाहिँ होइन बिहानै कि, अझ बिहान 5 बजे है फेरि स्याउ स्याउ काग कराएको सुने। अनि काग कराएको सुनेपछि चाहिँ मैले चाहिँ अनि के पो भयो होला भनेर यसो हेरेको त मेरो झ्यालमा पो आएर बसिरहेको छ, हेर्नुहोस् न हजुर। अनि झ्यालमा आएर बस्यो। अनि कतिपयले मैले पनि भिडियोहरूमा हेरेँ, अब के रहेछ कस्तो रहेछ यो चरा भनेर हेर्दाखेरि होइन, अब लक्ष्मीको प्रतिमा भन्नुभयो। तर यो पनि एउटा ऊ हो है, एउटा प्राण हो, प्राण एउटा प्रकृतिको संसार प्राण हो, हाम्रो जस्तै ज्यान हो, हाम्रो जस्तै प्राण हो। यिनलाई पनि अब भेट्यो भन्दा मार्नु पनि हुन्न, काट्नु पनि हुन्न कसैले पनि होइन, आनन्दले बसिरहेछ। अनि मार्नु पनि हुन्न, काट्नु पनि हुन्न। तर कागहरू चाहिँ यिनलाई चाहिँ ठुङ्गेर हो कि अरे, आमा खोइ बिरामी भएछ होइन, कागले ठुङ्गेर चाहिँ बिरामी भएछ। अनि त्यहाँबाट बिरामी भएको भएर चाहिँ मैले चाहिँ अनि कागको बथानले लखाएर ल्याउनु भएको रहेछ। पछि कागै काग कराएको सुनेपछि होइन, उहाँको चाहिँ यहाँ कान पनि छ, दुईवटा कान पनि छ उहाँको चाहिँ होइन। अब यो प्रकृतिको चिज हेर्नुहोस् त कसरी बनाएको होला होइन, दुईवटा कान पनि छ। अब यत्रो ठुलो मान्छे नै ढाक्ने होइन। खोइ आँखा नि बन्द गर क्या हो, ओइ आँखा खोल न। अनि यस्तोहरू होइन, यस्तो चराहरूलाई यसरी देख्यो भन्दैमा मार्नुहुन्न, एउटा प्रकृतिको खेल हो होइन। साह्रै खोइ अची आँखा खोल न, आँखा खोल न त्यहाँ एकचोटि हेर, यत्रो यत्रो आँखा पारेर हेर्छ होइन, हेर्दो रहेछन् यिनी चाहिँ। अनि त्यस्तो खालको चरा रहेछ, कसैले पनि मार्नुहुन्न चरा भनेर कसैले पनि नमार, सबैको ज्यान एउटै हो, तपाईँको जस्तै ज्यान हो यिनको पनि, मेरो पनि, अब तपाईँको पनि मेरो पनि यिनको पनि ज्यान तपाईँको जस्तै हो, मेरो जस्तै अब यिनको पनि होइन। अब हजुरहरूको ज्यान मेरो ज्यान यिनको ज्यान एउटै हो, प्रत्येकको प्राण हो। तपाईँले अब त कतिपयले होइन देख्यो भन्दैमा मार्ने काट्ने गर्नुहुन्छ, कतिले त्यस्तो गर्नुहुन्न, हान्नुहुन्न, गुलीले हान्ने। तपाईँ र मेरो ज्यान जस्तो छ उहाँको पनि ज्यान यस्तै है। उहाँ पनि एउटा प्राणी हो, उहाँ पनि एउटा प्रकृतिले बनाएको हो, उहाँ पनि यिनलाई पनि भगवान्ले बनाएको हो। किन हो, किन बनायो भन्दाखेरि होइन भगवान्ले चाहेर बनाएको हो नि त है। अब तपाईँले मलाई पो काम लाग्दैन यिनी त होइन, तपाईँलाई मलाई काम नलाग्यो भन्दैमा मार्ने हो, भगवान्लाई काम लागेर बनाएको है। फेरि तपाईँलाई भगवान्ले कसरी बनाउनु भएको त्यस्तै गरी बनाएको उहाँलाई पनि, अब यिनलाई पनि, अब यिनलाई पनि, अब यिनी पनि उहाँलाई चाहेर बनाएको नि भोलेनाथले होइन। तपाईँले चाहिएको होइन, मलाई चाहिएको होइन। यिनी पनि यिनको संसार यिनी नै छ। यता हेर्न, यिनी पनि यिनको संसारमा यिनी नै छ होइन। प्रत्येक व्यक्तिको, प्रत्येक प्राणीको आफ्नो आफ्नो संसारमा, आफ्नो आफ्नो संसारमा आफू आफै छ। अनि त्यसैले तपाईँ हामीले केही गर्नु मिल्दैन यस्तो व्यक्तिलाई होइन। अब तपाईँको काम बिगार्दैन यिनले, तपाईँको केही बिगार्दैन। अब फेरि डर पो लाग्यो मलाई त, मुख पनि उघारेर हेरेँ कि अनि डर पनि लाग्यो यसो हेर्दाखेरि होइन। अनि त्यसैले तपाईँ हामीले चाहिँ यस्तो चराहरूलाई देख्यो भने मार्नुहुन्न, काट्नुहुन्न है, मार्नुहुन्न, काट्नुहुन्न, मार्नुहुन्न। अब राति राति कतिपयले शिकार गर्न जान्छ बत्ती बालेर अर्काको घर घरमा, अर्काको घर घरमा भनेको चराको घरमा है, रुखमा, रुख बिरुवातिर बसबसेको हुन्छ, त्यहाँतिर गएर के अरे गुलीले हान्ने, बन्दुक हान्ने, त्यस्तो चाहिँ गर्नुहुने अपराधीहरू। हेर्नुहोस् त, तपाईँ हाम्रो चाहिँ ज्यान जस्तो त हो नि यिनको पनि। अनि आज चाहिँ कागले ठुङ्गेर चाहिँ यिनी चाहिँ अलिकति बिरामी भयो कि, हेर्नुहोस् न, बिरामी भएर स्या स्या फ्या फ्या भएर चाहिँ झन् त्यसमाथि इस म चाहिँ मैले यसरी तानेपछि झन् के होला होइन त। यिनलाई अलिक गाह्रै भइरहेछ, ठुलै छ इस चरा त ठुलै छ, तर तपाईँ हामीले केही गर्नु मिल्दैन, माया गरेर राख्नुपर्छ यस्तो व्यक्तिहरूलाई। हेर्नुहोस् त, यस्तो चरा भनेको प्रकृतिको ऊ हो, प्रकृतिको खेल, प्रकृतिले बनाएको, भोलेनाथले बनाएको, तपाईँले चाहेर तपाईँले बनाएको होइन, मैले बनाएको होइन। तपाईँले बनाउने पनि उहाँ नै हुनुहुन्छ, यिनलाई बनाउने पनि उहाँ नै हुनुहुन्छ। त्यसैले चाहिँ होइन यस्तो चराहरूलाई माया गर्नुपर्छ। अब हामीले होइन सर्प भनेर मार्नु हुँदैन, भ्यागुतो भनेर मार्नु हुँदैन। तपाईँहरूले एउटा भगवान्को प्रतिमा हो भनेर राख्नुपर्छ। तर धेरै जस्तोले लक्ष्मीको प्रतिमा भन्नुहुन्छ होइन यिनलाई चाहिँ। अब यिनलाई धेरैले प्रतिमा, लक्ष्मीको प्रतिमा भन्नुहुन्छ। त्यसैले चाहिँ मलाई पनि त्यस्तै लाग्छ, किनभने रूप पनि हेर्नुहोस् न होइन कस्तो खालको छ, अनौठो खालको रूप पनि अर्कै खालको छ कि हेर्नुहोस्, डरलाग्दो खालकै रूप हो कि के हो होइन। प्रकृतिले कस्तो कस्तो चिज बनाउँछ नि त नि, यस्तो यस्तो चिज बनाउनु हुँदो रहेछ हेर्नुहोस् त। आहा, त्यसैले तपाईँ हामीले के गर्नुहुन्न, चरा देख्यो भने नमार्नुहोस्। अब कतिले शुभ पनि भन्छन्, कतिले अशुभ पनि भन्छन्। अब यिनलाई शुभ अशुभ भनेर के गर्नु त नि? अब यिनले तपाईँ हाम्रो काम बिगार्दैन क्यारे, अब घर भत्काउँदैन, के भत्काउँदैन, अनि के को अशुभ? अब कसैले अशुभ पनि नभन्, कसैले शुभ पनि नभन्। अब शुभ पनि नभन्ने, अब शुभ त शुभै भयो नि त नि होइन। अब त्यस्तो खालको व्यक्तिहरू हो नि त नि। अब प्रकृतिले बनाएको चरा जङ्गलमा उठेर हिँड्नु छ, अनि त्यसले गर्दा यिनलाई चाहिँ अशुभ भनेर मिल्छ त? अशुभ भन्नु मिल्दै मिल्दैन कसैले पनि। अब त्यस्तो भनेर नराम्रो भन्नु हुँदैन भनेर भन्छु म चाहिँ होइन। अब यिनको चाहिँ नङ पनि कति लामो लामो हो, यहाँसम्मको हेर्नु न खुट्टाले यिनको नङ पनि फेरि यो खुट्टाले त यिनले त के खान्छ थाहा छ हजुरहरूलाई, थाहा भएको होला नि। सर्प पनि खाइन्छ, के अरे सर्प खाइन्छ, भ्यागुता खाइन्छ, सर्प पनि खाइन्छ, भ्यागुता पनि खाइन्छ, मुसा खान्छ, मुसा धेरै जस्तो यिनीहरूले त मुसाहरू खाइन्छ है, मुसाको शिकार गर्छ है यिनीहरूले चाहिँ। हेर्नुहोस् यो भिडियो हेरेर होइन, अच्छा म चाहिँ धेरै पछि होइन यस्तै स्वर्गकै परीको देशमा होइन, अब परीमा त पनि हो, अनि परीकै देशमा चाहिँ आएर होइन म चाहिँ त्यो पनि चरासँग आउनु पाएको छ। कति धेरै खुसी, कति धेरै खुसी। यो भिडियो चाहिँ हजुरहरूले हेर्नै पर्छ है, हजुरहरूले हेर्नै पर्छ, यो भिडियो हेर्नुपर्छ। आज म स्वर्गकी परी भएर, स्वर्गकी परी धरतीमा झरी भन्छ नि कतिले होइन, स्वर्गकी परी धरतीमा झरी भन्छ नि। आज चाहिँ म यो चरामाथि चढेर, आज म यही चरामाथि चढेर स्वर्गदेखि यहाँ धरतीसम्म आउँदाखेरि हेर्नुहोस् त थक्कै लागेको छु मलाई। आज चाहिँ म यो चरामाथि चढेर स्वर्गदेखि यो धरतीमा आउँदा कति थक्कै लागेको छ हेर्नुहोस् त मलाई। यत्रो चरामाथि आहा स्या स्या मलाई माथि स्वर्गदेखि बोकेर ल्याउनु भयो उहाँले, स्वर्गदेखि बोकेर ल्याउनु भयो। अनि त्यहाँबाट त होइन यी स्वर्गदेखि बोकेर ल्याउनु भयो। अनि उहाँलाई पनि थक्कै लाग्यो। अब उहाँलाई पनि थक्कै लागेपछि होइन आमामामामामामा उहाँलाई पनि थक्कै लाग्यो। उहाँलाई पनि थक्कै लागेपछि अब होइन म के भन्नु त, अब स्वर्गदेखि बोकेर यसरी ल्याएपछि थक्कै लाग्यो उहाँलाई पनि। उहाँलाई पनि थक्कै लागेपछि होइन अब चाहिँ उहाँलाई पनि बिदापति गरौँ ल। अब स्वर्गलोकमा उहाँलाई विधिवती होइन, हजुरहरूले विधिवती गरेर जान्छु ल। म चाहिँ स्वर्गलोकमा जान्छु। अब कैलाशबाट धरती घुम्न आएको, अब धरती घुमिसक्यो मैले, अब होइन धरती घुमिसक्यो। अब यहीँ माथि चढेर होइन अब जानु पऱ्यो स्वर्गमा है हजुरहरू। लु जय शम्भो, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।